मेरो कविताको शीर्षक रहेको छ बराबरीको आँखा र मेरो यस कविता लैङ्गिक समानता भन्ने मूल विषयमा केन्द्रित रहेको छ। मेरो कविता यसरी सुरु हुन्छ। ऊ जन्मिँदा हर्ष कम भयो, ऊ जन्मिँदा हर्ष कम भयो, किनभने ऊ छोरा होइन छोरी थिई। उसका लागि गुलाबी रिबन किनियो, तर सपनाहरूको रङ कसैले सोधेनन् बाबै। उनी भन्दै आए छोरीको काम भान्सा हो, उनी भन्दै आए छोरीको काम भान्सा हो, तर उसको मन किताब पढ्नतिर थियो, चिसो भाँडामा होइन नि महोदय। उसलाई त आत्मा तताउने शब्दहरू खोज्ने मन थियो। ऊ हुर्किन् तर अधिकारहरूसँगै हुर्किएनन्। कसैले भन्यो छोरी हो तेरो अधिकार छैन, तर ऊ भित्र भित्रै बगिरहेकी थिए प्रश्न, सपना, निर्णय र स्वतन्त्रताको चाहनामा। एक दिन ऊ उठी र आत्मविश्वासको साथ भनिन्, म पनि सक्छु, सम्मान अधिकारकी हकदार हुँ। त्यो दिन नारीले आवाज मात्र होइन, समानताको बाटो पहिल्याइन्। बराबरी भनेको लिङ्गको तुलना होइन नि महोदय, बराबरी भनेको सम्भावनाको समान द्वार हो, जहाँ छोरा र छोरी दुवै उभिन सकुन्, एक अर्कालाई साथ दिँदै अगाडि बढुन्। ऊ जन्मिँदा हर्ष कम भयो, किनभने ऊ छोरा होइन छोरी थी बाबै। धन्यवाद।
अमूल्य माटो उकाली बाटो हिमाल रहेको, जहाँ नै जाउँ नेपालीपन झल्किन्छ झलल, छोडेर देश जाँदा बाटो आँसु त बरर, आँसु त बरर। नेपाल हाम्रो कर्मको भूमि वीर ती योद्धाका, मदन थिए जनवादी नेता फरक छ गाथा त। विपत्ति आयो खोसेर लग्यो पवित्र सोचलाई, नेपालको शान खरानी भयो थालेसी जल्नलाई। गर्वले फुल्छ यो छाती मेरो नेपाली भन्दामा, गर्वले फुल्छ यो छाती मेरो नेपाली भन्दामा, विकास गर्ने सोच धेरै थियो परियो फन्दामा, विकास गर्ने सोच धेरै थियो पारियो फन्दामा। कसले सोध्छ नराम्रो दिन आउँछ भनेर, कसले सोध्छ नराम्रो दिन आउँछ भनेर, मदन रहे नेपाली बीच अमर बनेर, मदन रहे नेपाली बीच अमर रहेर। असल मन लिएर बस देशको विकासमा, असल मन लिएर बस देशको विकासमा, हटेर होइन डटेर लाग समस्या निकासमा, हटेर होइन डटेर लाग समस्या निकासमा। तिमीले देश छोडेर होइन लडेर देखाऊ, तिमीले देश छोडेर होइन लडेर देखाऊ, वीरको रगत शिरमा थाइफी स्वार्थीलाई भगाऊ। सुन त मिल्छ झाडीमा फाडी खोजेर हेर त, सुन त मिल्छ झाडीमा फाडी खोजेर हेर त, बाजेको खोरिया बाजै रह्यो खनेर छोड त, बाजेको बारी बाजै रह्यो खनेर छोड त। चाँदीको डल्ला सुनका ढिका नेपाली माटोमा, बेरिदेऊ अब काँडेतार ल्याई विदेशी बाटोमा, बेरिदेऊ अब काँडेतार ल्याई विदेशी बाटोमा। सपना तिमीले सजाउनु पर्छ अमर वीरको, सपना तिमीले सजाउनु पर्छ अमर वीरको, संरक्षण गरी विश्वमा चिनाऊ नेपाली शिरको, संरक्षण गरी विश्वमा चिनाऊ नेपाली शिरको। बुझेन जसले देशको माटो लास त्यो बन्दछ, बुझेन जसले देशको माटो लास त्यो बन्दछ, जहाँ गई बस जसरी बस नेपालले गन्दछ, नेपालले गन्दछ। धन्यवाद।
छ सबैलाई। हेटौडा मेरो ठाउँ भन्न आएको छु कविता, नितेश शाह मेरो नाउँ। धरती रोइरहेछ थकित छ कालले, इतिहासका पानामा टाँसिएको छ हालले, जनताको पसिनाले लेखिएको गाथा, तर सिंहासनमा अझै सुनिन्छ शाखा, तर सिंहासनमा अझै सुनिन्छ शाखा। कतै छोरीको सपना चुडिन्छ रातमा, कतै छोरीको सपना चुडिन्छ रातमा, कतै श्रमिकको श्रम हराउँछ घामको बातमा। जातको नाममा विभाजनको सन्तान, अरे जातको नाममा विभाजनको सन्तान, युग बदल्दा पनि अझै बाँकी छन् अपमान, युग बदल्दा पनि अझै बाँकी छन् अपमान। कुन दिन थिए जहाँ मुनि दबिएका आवाज, कुन दिन थिए जहाँ मुनि दबिएका आवाज, आज ती स्वर बनिए समावेशी समाज। जातले नछेक्ने लिङ्गले नटुक्रिने, जातले नछेक्ने लिङ्गले नटुक्रिने, मानवता नै धर्म हो अब देशले बोक्ने, मानवता नै धर्म हो अब देशले बोक्ने। हामी त उभिएका छौँ मार्क्सको बिउ रोपेर, हामी त उभिएका छौँ मार्क्सको बिउ रोपेर, जनताको बहुदलीय यात्रामा।
गन्तव्य टोकेर शोषणका पर्खाल भत्काए खुलेका छन् ढोका, शोषणका पर्खाल भत्काए खुलेका छन् ढोका। शिक्षा स्वास्थ्य रोजगारी सबैमा अधिकारको टोल्का, शिक्षा स्वास्थ्य रोजगारी सबैमा अधिकारको टोल्का। युवा भट्टराई दिल भण्डारी र सपना झल्किन्छ आँखामा। महोदय, युवा भट्टराई दिल भण्डारी र सपना झल्किन्छ आँखामा। सुधारको फुङ्गो उठ्छ गाउँदेखि राजधानीको साँघुरो गल्लीमा। देश विकास त तब हुन्छ, देश विकास त तब हुन्छ जब जनता मुस्कुराउँछन्। शासन साँचो त त्यही हो जब सबैलाई एकसाथ ल्याउँछ, शासन साँचो त त्यही हो जब सबैलाई एकसाथ ल्याउँछ। नयाँ नेपालको रेखा कोर्दैछ जनताको बलमा, सङ्घीयताको बिउ उम्रन्छ चेतनाको मलमा। हामी त मात्र होइन आउने सन्ततिलाई दिएर जानु छ, हामी त मात्र होइन आउने सन्ततिलाई दिएर जानु छ। यो राष्ट्र रगतले लेखिएको उज्यालो बनाउनु छ, यो राष्ट्र रगतले लेखिएको उज्यालो बनाउनु छ। अब त गणतन्त्रको आवाजले बोल्छ प्रत्येक वीर, न राजा न राणा अब जनताकै शासनको निर, न राजा न राणा अब जनताकै शासनको निर। शोषकका सिंहासन झरे श्रमिकका सपना चढे, शोषकका सिंहासन झरे श्रमिकका सपना चढे, सबैलाई एक समानका हक अधिकार बढे, सबैलाई एक समानका हक अधिकार बढे। सुन राष्ट्र बिक्दैन अब सस्तो नारा र मञ्चीय भाषणमा, सुन राष्ट्र बिक्दैन अब सस्तो नारा र मञ्चीय भाषणमा। विकास देखिनुपर्छ किसानको अनुहार र विद्यार्थीको कापीमा। देश निर्माणमा अब भाषणभन्दा श्रम बोलोस्, देश निर्माणमा अब भाषणभन्दा श्रम बोलोस्। जनगणनको विश्वासमा गणतन्त्र फुलोस्, जनगणनको विश्वासमा गणतन्त्र फुलोस्। धन्यवाद।
मेरो आजको कविताको शीर्षक रहेको छ आऊ फेरि अब एउटा क्रान्ति गरौँ। आऊ फेरि एउटा क्रान्ति गरौँ, मुठीभरि साहस भरौँ। हिजोसम्म भएका क्रान्तिले, हिजोसम्म गरेका आन्दोलनले प्राप्ति नभएका होइनन्, प्राप्ति नभएका होइनन्। व्यवस्था फेरिए तापनि अवस्थामा त्यस्तो परिवर्तन हुन सकेन। त्यसैले अब यस्तो क्रान्ति सुरु गरौँ, त्यसैले अब यस्तो क्रान्ति सुरु गरौँ। साँच्चै जनताको जीवनस्तर सुध्रियोस्, मुहारमा आभा देखियोस्, छोटे सरकारहरूमा जनमुखी भाव आओस्, साँच्चै छाम्दा अनुभूति गर्न सकिने, साँच्चै छाम्दा अनुभूति गर्न सकिने परिवर्तनको खाका देखियोस्, गरिबीको रेखा मेटियोस्, हृदयमा आशा भरियोस्, जनताको मनमा भरोसा पलाओस्। त्यसैले हो अब आऊ फेरि एउटा क्रान्ति गरौँ, त्यसैले हो अब आऊ फेरि एउटा क्रान्ति गरौँ। हृदयमा हिम्मत भरेर, मदनले जस्तै साहस बोकेर, मदनको जस्तै जनतामुखी विचार लिएर, जबजको मान्यताभित्र समाहित भएर, जबजको मान्यताभित्र समाहित भएर, जनतालाई सर्वोपरि ठान्ने विकासका पाइलाहरू चालेर सुखी नेपाली र समृद्ध नेपालको सपना हाम्रो पालामा सम्भव छ भन्ने, सुखी नेपाली र समृद्ध नेपालको सपना हाम्रो पालामा सम्भव छ भन्ने विश्वास जनजनको हृदयमा भरेर एउटा सिङ्गो शान्तिप्रिय देश निर्माण गर्न आऊ फेरि एउटा क्रान्ति गरौँ, आऊ फेरि एउटा क्रान्ति गरौँ।
म यस स्वर्णिम अवसरमा यहाँ उपस्थित भई मेरो कविता वाचन गर्न जाँदैछु। मेरो कविताको शीर्षक हो मदनको सम्झना। मेरो कविता यसरी सुरु हुन्छ। शिरमा देश राखेर सधैँ आमालाई हँसायौ, मदन तिमीले खुसीको आभा देशमा भित्रायौ। जनताको खुसी सर्वोच्च हुन्छ भनेर नै ठान्यौ, मदन तिमीले देशलाई सधैँ आमा सरी मान्यौ। निराशाको त्यो बादल हटाई आशा नै जगायौ, अन्याय मेटी जनतालाई सधैँ भरोसा दिलायौ, मदन भरोसा दिलायौ। जनतालाई तिमीले खुसीको प्याला यसरी पिलायौ, दैवको प्यारा भएर चाँडै कता हो बिलायौ, मदन कता हो बिलायौ। सपना तिम्रो बनाउने थियो समृद्ध नेपाल, नेपाली खुसी भएको हेर्ने इच्छा त्यो बाचल। छोडे त्यो राजा बाउलाई आज देशको दुर्दशा, तिम्रो त्यो सपना भएन पुरा छायो नि निराशा, मदन छायो नि निराशा। जब तिम्रो देश हो भन्ने बलियो आधार, रेखाको बाटो हिँड्नेछौँ हामी नगरी हतार, मदन नगरी हतार। हृदयभरि रहन्छ सधैँ मदनको सम्झना, कदर गर्छौँ शैलव्य हामी तिम्रो त्यो भावना, कदर गर्छौँ शैलव्य हामी तिम्रो त्यो भावना, मदन तिम्रो त्यो भावना। धन्यवाद।
कविताको शीर्षक रहेको छ विकासशील नेपाल। नारीको स्वर अझै दबिएको छ, लैङ्गिक विभेद अझै छ बाँचिरहेको। नारीको स्वर अझै दबिएको छ, लैङ्गिक विभेद अझै छ बाँचिरहेको, तर देखिन्छन् ती मुटुका चिच्याहट, अब लेखिँदैछ इतिहास, सच्याइँदै पाठ। बहुदलीय शासनको यो रङ्गमञ्च, कहिले काहीँ लाग्छ नाटक, कहिले सङ्घर्ष, तर सत्ताको बागडोर घुमिरहेछ, नयाँ चेतनाको बिउ उम्रिरहेछ। कार्ल मार्क्सका सिद्धान्त अझै सान्दर्भिक छन्, शोषणका जरा उखेल्न अझै बाँकी छ। वर्ग सङ्घर्षको कथा आज पनि भित्रिन्छन्, तर साम्यता होइन न्यायको बाटो हाम्रोतर्फ छ। वर्ग सङ्घर्षको कथा आज पनि भित्रिन्छन्, तर साम्यता होइन न्यायको बाटो हाम्रोतर्फ छ, न्यायको बाटो हाम्रोतर्फ छ। नेपालले पाइला त चालिसकेको छ, सफलताको बाटो खन्न थालिसकेको छ। गर्नुपर्ने त काम अझै धेरै बाँकी छन्, तर अब देशका जनता एकअर्काका साथी छन्। देशले प्रगति गरेको छ यो कुरा हामी बिर्सिन सक्दैनौँ। देशले प्रगति गरेको छ यो कुरा हामी बिर्सिन सक्दैनौँ, तर बाँकी धेरै छ त्यो कुरा नस्वीकारी अघि बढ्न सक्दैनौँ। तर बाँकी धेरै छ त्यो कुरा नस्वीकारी अघि बढ्न सक्दैनौँ। यो युग हो निर्माणको, यो पल हो परिश्रमको। यो युग हो निर्माणको, यो पल हो परिश्रमको। आऊ सबै मिली बनाऊ देश उत्कृष्ट संसारको। अँध्यारो पछि उज्यालो त आउने नै छ, जहाँ सबैको हाँसोले गुन्जिनेछ गगन, जहाँ हृदय खुल्नेछन् नयाँ सोच फुल्नेछ र नेपालको स्वर्ण इतिहास रचिनेछ। जहाँ हृदय खुल्नेछन् नयाँ सोच फुल्नेछ र नेपालको स्वर्ण इतिहास रचिनेछ। हस्त, धन्यवाद।
मेरो कविताको शीर्षक हो देश। कविता यसरी सुरु हुन्छ। आँखामा राख्छु यो मेरो देश, मुटुमा सजाउँछु, देशैमै बस्छु, कर्तव्य बुझ्छु, आफूलाई जगाउँछु। माटोको मर्म बुझ्नेछु पक्कै नेपाली भएर, श्रमको पूजा गर्नेछु सधैँ कर्मठ भएर, नारायण कर्मठ भएर। सपना देख्छु सफल भएको आफ्नै यो भूमिमा, जागर संसार सैधव मेरो देशको माटोमा। मित्रता साथ एकता भाव अगाडि बढेर, फुल्नेछ फुल्नेछ सधैँ छर्नेछु सुवास मुस्कान दिएर, हजुर मुस्कान दिएर। नेपाली मन सफा छ सधैँ निराश नबनाऊ, देशलाई छाडी अन्यन्त टाढा जान्छु त नभनौ। नेपाल जस्तो शान्त यो भूमि भेटिन्न कतै नि, नेपालीपन नेपाली मन भेटिन्न कतै नि। बुबा र आमा छाडेर कहिले नजानु परदेशमा, आशाको दियो बालेर सधैँ बसौँ है स्वदेशमा। यो देश हाम्रो तराई र पहाड हिमाल छातीमा, नगरौँ हामीले विभेद कहिले जात र जातिमा। देशको माया मुटुमा हुन्छ बुझौँ है हामीले, बनाउनु पर्छ देश यो हाम्रो बुझौँ है हामीले। बनेर अल्छी हुँदैन कहिले प्रगति जीवनमा, त्यसैले अब ठोकेर गफ हुँदैन चोकमा, नारायण हुँदैन चोकमा। धन्यवाद।
मेरो कविताको शीर्षक छ जातीय भेदभाव किन? मेरो कविता यस प्रकार छ। कर्मका निम्ति छुट्यायौ जात जाति, कर्मका निम्ति छुट्यायौ जात जाति, किन सवाल गर्छौ मेरो धर्ममाथि? कर्मका निम्ति छुट्यायौ जात जाति, किन सवाल गर्छौ मेरो धर्ममाथि? रगत सबैको रातो, किन रङमा भेदभाव? के एकै होइनौ र ब्राह्मण क्षेत्री वैश्य शूद्र हामी नेपाली जाति? के एकै होइनौ र ब्राह्मण क्षेत्री वैश्य शूद्र हामी नेपाली जाति? जातीयताको नाममा त ठुलोमा सानो, केही अधिकार छैन र दलितको? हाम्रा रगतले बनायौँ पर्खाल देशमा, हाम्रा रगतले बनायौँ पर्खाल देशमा, तर किन भेदभाव हाम्रा बालबालिकाको हकमा? संविधानले सम्मान गराएको होइन र, संविधानले सम्मान गराएको होइन र, किन राष्ट्रिय सार्वभौम सत्तामा हाम्रो समावेशीकरणमा कमी? के बिहान हाम्रो मुहार हेर्दा, के बिहान हाम्रो मुहार हेर्दा उनीहरूको भाग्यमा ग्रहण लाग्छ र?
के बिहान हाम्रो मुहार हेर्दा उनीहरूको भाग्यमा ग्रहण लाग्छ र? कि हामीले छुँदा उनीहरूको सौन्दर्य लुटिन्छ? या हाम्रो जन्म नै उनीहरूको लागि अपवित्रता हो? या हाम्रो जन्म नै उनीहरूको लागि अपवित्रता हो? गजुर स्थापित गर्ने याद, गजुर स्थापित गर्ने याद कसरी अछुत हुन्छ र? गजुर स्थापित गर्ने याद कसरी अछुत हुन्छ र? यस्तै हजारौँ प्रश्नले भरिएका दलितका आत्मा, यस्तै हजारौँ प्रश्नले भरिएका दलितका आत्मा, कस्तो होला त्यस अपवित्र सोच त्यागी पवित्रतामा जिउँदा? कहिले ती पुराना सोच टाली नयाँ पर्खाल बुन्ने, कहिले ती पुराना सोच टाली नयाँ पर्खाल बुन्ने, समान हरेकमा समानताको भावमा बाँडिने। साना ठुला काला गोरा धनी गरिब सबै हुन् मान्छे, साना ठुला काला गोरा धनी गरिब सबै हुन् मान्छे, किन छुटिन्छ फरक यिनमा? सबैको खुसी सबैको दुःख एउटै हो जीवनको सङ्गी। राष्ट्रिय गानको पहिलो हरफ, राष्ट्रिय गानको पहिलो हरफ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। राष्ट्रिय गानको पहिलो हरफ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। कहिले लागू होला त्यस हरफको अर्थ हाम्रो देशमा, कहिले लागू होला त्यस हरफको अर्थ हाम्रो देशमा। धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ मदनको बाटो। कविता यहाँबाट सुरु हुन्छ। मदनको बाटो। निष्पट्ट अन्धकार चिरेर देशको मुहार फेर्न, भ्रष्टाचारीलाई निर्मूल पार्न देशले सपुत पाएको थियो। मदन भण्डारी जन्मिएका थिए, मदन भण्डारी जन्मिएका थिए। राजतन्त्रमा राजालाई नै चुनौती दिई, राजतन्त्रमा राजालाई नै चुनौती दिई, गणतन्त्र ल्याउन दूरदर्श बनेर मदन तिमी आएका थियौ, मदन तिमी आएका थियौ। आशाको ज्योति बालेर भरोसा हृदयमा जगाएर आयो। तिमीलाई सलाम मदन, तिमीलाई सलाम मदन। आशा हराउन लागेको बेला नयाँ विचार बुन्ने, अन्यायको विरुद्ध हातेमालो गर्नलाई, एकताको पाठ पढाउन, मृत्युलाई हत्केलामा लिएर सिंहको भाषामा भविष्य बनाउन मदन तिमी आएका थियौ, मदन तिमी आएका थियौ। बम र बारुदको चाङबाट सङ्घर्षको दियालो बालेर शान्तिको परेवा उडाउन, शान्तिको परेवा उडाउन मदन तिमी आएका थियौ, मदन तिमी आएका थियौ। तर पापीहरूको नजर लागेपछि तिम्रो शक्ति देखेर तिमीलाई दास ढुङ्गामा खसालेर तिम्रो हत्या गरे, तिमीलाई दास ढुङ्गामा खसालेर तिम्रो हत्या गरे, तिम्रो हत्या गरे। आज तिमी झन्झनको हृदयमा बसेका छौ, आज तिमी झन्झनको हृदयमा बसेका छौ। मदन तिमी अमर छौ, मदन तिमी अमर छौ। मदनको बाटो भएर जीवनको गोरेटो समाउने छु, समाउने छु तिमीलाई शब्द श्रद्धाञ्जली। मदनको बाटो भएर जीवनको गोरेटो समाउने छु तिमीलाई शब्द श्रद्धाञ्जली, तिमीलाई शब्द श्रद्धाञ्जली।
कविताको शीर्षक रहेको छ नयाँ बिहानीको देश। नयाँ बिहानीको देश कविता यसरी सुरु हुन्छ। नयाँ बिहानी नयाँ सन्देश, उठ्दैछ फेरि हाम्रो देश। नयाँ बिहानी नयाँ सन्देश, उठ्दैछ फेरि हाम्रो देश। सपना बोकी श्रम र पसिना रच्दैछौँ हामी न्यानो नगिना। सपना बोकी श्रम र पसिना रच्दैछौँ हामी न्यानो नगिना। बहुदलीय जनवादको फुलबारी, बहुदलीय जनवादको फुलबारी, जहाँ हर मनको हुन्छ प्रवाही। विचार हो स्वतन्त्रता यही, विचारको स्वतन्त्रता यही, जनताको जित हो हार कहीँ छैन कहीँ। जनताको जित हो हार कहीँ छैन कहीँ। नारी नर एकै काँधमा साथ, नारी नर एकै काँधमा साथ, समानता लेखिन्छ जीवन पाठ। छुवाछुत छैन छैन विभाजन, छुवाछुत छैन छैन विभाजन, छ मानवता छ आत्मसम्मान, छ मानवता छ आत्मसम्मान। समाज होस् न्याययुक्त र प्रगतिशील, समाज होस् न्याययुक्त र प्रगतिशील, राष्ट्र होस् बलियो, सोच होस् दीर्घकालीन। साहित्य संस्कृति र कर्मका गाथा, साहित्य संस्कृति र कर्मका गाथा, बोलौँ हामी सबै जातका भाषा। जातीय विभेद अब होस् इतिहास, जातीय विभेद अब होस् इतिहास, समावेशी बनोस् हाम्रो विश्वास। साहित्य स्वास्थ्य र रोजगारी, साहित्य, स्वास्थ्य र रोजगारी पुगोस् गाउँ सहर सबै पारी। गणतन्त्र हो हाम्रो गौरव, गणतन्त्र हो हाम्रो गौरव, जनताको हातमा देशको स्वरूप। नेतृत्व हो सेवा होइन शासन, नेतृत्व हो सेवा होइन शासन, जनताले गरौँ निरन्तर मूल्याङ्कन। माटोको माया होस् गहिरो, माटोको माया होस् गहिरो, देशलाई बनाऊ स्वाभिमानी र नबिर्सिने हिरो। समानता, स्वतन्त्रता र समृद्धिको गीत, समानता, स्वतन्त्रता र समृद्धिको गीत, हाम्रो संविधान बनोस् साँचो मित। उठ युवा जाग साथी, यो देश तिमीले लेख्नुपर्छ पार्टी। उठ युवा जाग साथी, यो देश तिमीले लेख्नुपर्छ पार्टी। राष्ट्र निर्माणको यही हो आधार, बहुदलीय जनवाद जनताको प्यार। राष्ट्र निर्माणको यही हो आधार, बहुदलीय जनवाद जनताको प्यार। धन्यवाद।
मेरो कविताको शीर्षक छ मेरो देश र मेरो कविता यसरी सुरु हुन्छ। मेरो देश नेपालको धराले प्रत्येकको हृदयलाई चम्काइदिन्छ। स्वर्गको सुखद आनन्दको अनुभूति मेरो देशले दिन्छ। आखिर के छैन र यो सुन्दर भूमिमा? त्यो घाम पानी, त्यो प्राकृतिक छटा, त्यो झरनाको झरझराहट, त्यो बतास, त्यो कञ्चन नदी, त्यो हिम श्रृङ्खलाको मुस्कुराहट, आखिर के छैन र यो सुन्दर भूमिमा? हिमालको निश्चलता, पहाडको आत्मीयता र तराईको मायाले पुलकित हुन सकिन्छ। मेरो देशले मलाई गर्वले बाँच्न सिकायो, पसिनाको प्याला खनाएर श्रम गर्न सिकायो, धैर्यवान बनेर सङ्घर्षको फुल फुलाउन सिकायो। र त म खुसी छु नेपालकी छोरी हुन पाए। यदि युवा सबै स्वदेशमा बसेर गुनासो जति पोको पारी फालेर यही देशमा सम्भावनाको पाइला चाल्न थालेर समृद्ध नेपाल बनाएर खुसी नेपाली बन्न सकेमा मेरो देश धन्य हुनेछ, मेरो देश धन्य हुनेछ। के छ र गाह्रो यहाँ, के छ र गाह्रो, के छ र अप्ठ्यारो? होस्टेमा हैसे सबैले गरेमा, सबैले श्रम र सिप स्वदेशमै लगाएमा यो देश मेरो मुस्कुराउनेछ। मेरो यो देश मुस्कुराउनेछ, आमाको मुहार उज्यालिनेछ, हामीले शिर ठाडो पारी रमाउनेछौँ, हामीले शिर ठाडो पारी रमाउनेछौँ। धन्यवाद।
मेरो कविताको शीर्षक छ तिमी कहाँ छैनौ। कविता यसरी सुरु हुन्छ। तिमी कहाँ छैनौ। वर्षौंदेखिको अन्धकार हटाएर लोकतन्त्रको उज्यालो घाम झुल्काउँदा तिमी छैनौ कि? महलका घाम हेर्दै कठ्याङ्ग्रिएका झुप्राहरूलाई न्याय प्रदायक घामको सपना देखाउने काममा तिमी छैनौ। पोथी बासेको हेर्न नचाहने यो समाजमा भाले मात्रै बाँच्दैनन् भन्दै बुझाउने काममा तिमी छैनौ कि? आफैले बनाएको मूर्ति पुज्न नपाउने हर्के दाइलाई मन्दिरको पुजारी बनाउने काममा तिमी छैनौ। राजाको नालायक छोरो राजा नै बन्ने परम्परा तोड्दै जनताका लायक छोराछोरीले सत्ता सम्हाल्ने परम्परा बसाउने काममा तिमी छैनौ कि? जबरजस्ती लादिएको निरङ्कुशता होइन, जनमत जित्नेले जनपक्षीय शासन चलाउनु पर्छ भन्ने जबजमा छैनौ। आफ्नैले गरे पनि गलत गलत नै हुन्छ भन्दै जनतामा समालोचनात्मक चेत भर्ने कुरामा तिमी छैनौ कि? वर्ग सङ्घर्षबाटै समाजको मुहार फेरिन्छ भन्ने आदर्शमा छैनौ। यो देशमा युवाको भविष्य छैन भन्दै विदेशिनीहरूको भिडमा रुइत र महावीरको पाठ पढाउने काममा तिमी छैनौ कि? लोकतन्त्रको विकल्प सुदृढ लोकतन्त्र हो भन्दै बुझाउने काममा तिमी छैनौ। तिमी कहाँ छैनौ मदन, भन तिमी कहाँ छैनौ? धन्यवाद।
कविताको शीर्षक रहेको छ परिवर्तनको संवाहक मार्क्सवाद। बगिरहेको समयको धारा जस्तै ल्याउँछ परिवर्तनको लहर मार्क्सवादले। उखेल्दै पुरानो व्यवस्थाको जरा रोप्छ हरेक ठाउँमा नयाँ संसारको बिउ। बोकेर इतिहासको पानामा लेखिएको वर्ग सङ्घर्षको अमिट कथा सधैँ बलिरहन्छ शोषकको महलमा कम्पन ल्याउने क्रान्तिको आगो। भौतिकवादको सत्य चल्ने पाङ्ग्रा जस्तै बढाउँछ निरन्तर समाजलाई अगाडि, पार्छ मुक्त पुँजीवादीको चेनमा बाँधिएको मानवता। मार्क्सवादले देखाएको छ वर्गविहीन समाजको सपना, फुल्दो बगैँचा जस्तै सुगन्धित भविष्य। बाँधिएको छ एकै सुरको मालामा सर्वहारा वर्गको एकता। र त उठ्छन् विश्वभरका मजदुरहरू एकसाथ अनि चम्किन्छ कम्युनिस्ट आन्दोलनको अग्रदूत। परिवर्तनको हरेक समयमा सुनिने धड्कन, वैज्ञानिक समाजवादको मार्ग, तारामण्डल जस्तै अँध्यारो रातमा बाटो देखाउने प्रकाश, नयाँ मानवीय मूल्यहरूको जन्मदाता, समानताको सन्देशवाहक अनि परिवर्तनको संवाहक मार्क्सवाद, परिवर्तनको संवाहक मार्क्सवाद। धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ दूरदर्शी जबज। कविता दूरदर्शी जबज। रक्ताम्य रक्ताम्य थियो आकाश, थियो आगाका लप्का, बर्सिँदै निरङ्कुशताको खडेरीले। छटपटिँदै थिए सर्वहारा, मेटाउन न्यायको प्यास सामन्तीहरूको बन्धनमा। त्यसैले सम्झेर रोदनका कोलाहल, बुझेर पुँजीवादीहरूको अभिमान, चाले जननेता मदनले साहसिलो कदम, बनाए दूरदर्शी जबज, बनाए दूरदर्शी जबज, जसले छर्यो बहुलवादी समाजका किरण, आत्मनिर्भरता, औद्योगिकरण, मौलिक हक र राष्ट्रिय स्वाधीनताका तेज देखाई दूरदर्शी साम्यवाद अनि सङ्गठित प्रतिस्पर्धाको शक्ति। ढालेर ढालेर निरङ्कुश पञ्चायत पारेर सामन्तीहरूलाई श्रीपेच खोल्न बाध्य, सुरुवात गर्यो त्यसले एउटा नयाँ आयामको, एउटा नयाँ आयामको। सुन्यो शोषितहरूको गुहार, निमुखा किसानहरूको रोदन र असमानताको पीडा। तोड्यो रूढिवादीका जन्जिर, बनायो सुन्दर सङ्घीय लोकतान्त्रिक गणतन्त्र। तर छाएको छ आज निष्पट्ट अँध्यारो नेपाली आकाशमा, भ्रष्टाचार, परनिर्भरता र युवाको पलायनले। गुहार्दैछन् हजारौं निर्मलाहरू, खस्दैछन् महाकालीका तुइनहरूबाट, तडपिँदैछन् हुम्लामा रेलगाडी देख्न, लुटिँदैछ जननेता मदनका सपनाको अस्मिता। त्यसैले अब उठ्नुपर्छ सर्वहारा, गर्न मदनसरी जनवादी क्रान्ति, जाज्वल्यमान पार्नुपर्छ कृषि, व्यापार, शिक्षा र संस्कृतिलाई, अँगाल्नुपर्छ उज्यालो बिहानीको स्पर्श, अपनाई जनताको बहुदलीय जनवाद। छर्नुपर्छ समृद्धिका किरणहरू गरिबका झुपडीहरूमा, अन्धकार नेपाली आकाशमा। धन्यवाद।
हो हाम्रो गौरव, जनताको हातमा देशको स्वरूप, नेतृत्व हो सेवा होइन शासन, जनताले गरून् निरन्तर मूल्याङ्कन, नयाँ बिहानीको देश शीर्षकको कविता लेख्ने अनुषा उप्रेती, जसले तृतीय स्थान प्राप्त गर्नुभएको छ, उहाँलाई म हार्दिक बधाई भन्न चाहन्छु। सफल बोकेर इतिहासको पानामा लेखिएको वर्ग सङ्घर्षको अमिट कथा सधैँ बलिरहन्छ शोषकको महलमा कम्पन ल्याउने क्रान्तिको आगो। परिवर्तनको संवाहक मार्क्सवाद शीर्षकको कविताका सर्जक कवयित्री जो द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ, कृष्णा लौडारी, ब्रह्मज्योति एकाडेमीको छात्रा, उहाँलाई म हार्दिक बधाई सहित ढालेर निरङ्कुश पञ्चायत पारेर सामन्तीहरूलाई शिरपेच खोल्न बाध्य सुरुवात गर्यौ तिमीले एउटा नयाँ आयामको, सुन्यौ शोषितहरूको गुहार, निमुखा किसानहरूको रोदन, दूरदर्शी जबज कविताको स्रष्टा कवयित्री आकाङ्क्षा निरौला, जो जेएसयु भएको छ, उहाँलाई प्रथम स्थानका लागि म हार्दिक बधाई भन्न चाहन्छु।
लाज मान्नु भएन कविज्यू।
जबज शीर्षकको कविता दोस्रो स्थान प्राप्त गर्न सफल कृष्णा लौडारी, परिवर्तनको संवाद मार्क्सवाद, ब्रह्मज्योति एकाडेमी र तेस्रो स्थान।